हुँदैन, मान्छे पनि लाग्छ।
आफै उडाउँदा हामीले गृह मन्त्रालयबाट अनुमति लिनुपर्छ कि। यसको त्यो कभर थियो त सञ्जय, यसको कभर थियो, खोलेर कसले खोल्यो?
Hello and namaste everyone, welcome back to my vlog. It's your boy Ashish, सिधै पश्चिमदेखि। आज चाहिँ माघ 1 गते माघी राइड हुँदैछ हाम्रो नेपालगञ्जको मोटो ब्लगरहरूको कोठिया घाटसम्म, नेपालको सबैभन्दा लामो पुल। र आज एम बुद्ध दाई बितेको दिन पनि हो होइन, अब नराम्रो त लाग्छ नै होइन, अब जे हुनु भइसक्यो। रेस्ट इन पिस दाई। सबैले माया नै गर्छ होइन, सबैको माया छ दाइ, त्यही हो। अनि म चाहिँ अहिले खजुरामा छु र केटाहरू चाहिँ उता धम्बोचीदेखि आउँदैछ हाम्रो नेपालगञ्जदेखि। मलाई उता जान पर्दैन कि, बहुत इजी छ, यहाँदेखि जान्छु। अब यहाँ अब नत्र उता गयो भने फेरि अरू 8 किलोमिटर जानुपर्छ। म यहीँ बस्छु कुरेर, उनीहरू आउँदैछ अनि आएपछि यहीँदेखि सँगै जोइन हुन्छु म। फाइनल्ली गाइज केटाहरू आयो जस्तो लाग्यो है, बहुत कुरेँ मैले, उहाँदेखि म यहाँसम्म आइसकेँ होइन, त्यही पनि यहाँसम्म हतारिँदै म यहीँसम्म आइसकेँ। पारा फरक हुन्छ नि त अब केटाहरूको, यिनीहरू नै होला। ल म पनि जान्छु अब, यिनीहरू नै हो। यो चाहिँ सुप्रिमको छ अगाडि। Let's go, let's go, let's go my brother. Why so late यार, किन यति ढिला हो के? खै तिम्रो साथी के रे? ए ल ल ल, सुप्रिम पनि त्यही छ। Let's go. Finally guys, अब चाहिँ हामी यहाँ बाँके बर्दियाको बोर्डरमा आइसकेका छौँ। अब यहाँ चाहिँ पुलिसहरू पनि बस्नुहुन्छ, बस्न त होइन, पुलिस भन्दा पनि सशस्त्र खै के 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 बस्नुहुन्छ, मलाई त्यस्तै म चिन्दैन के होइन। अनि यो जङ्गल चाहिँ एकदमै दामी छ, खतरा छ, रोड पनि दामी छ। ट्राफिक चेकिङ चाहिँ अगाडि जहिले पनि हुन्छ, तर आज छ कि छैन थाहा छैन। नभएकै राम्रो हो, भयो भने चाहिँ अब झ्याउ पनि हुन्छ, सुप्रिमलाई कन्टेन्ट मिल्छ होइन। गइदिउँ होइन। गुलरिया त अझै कति 19 किलोमिटर छ यहाँदेखि यार, त्यो त धेरै टाढा छ। त्यही हो, केटाहरूले आज लास्टै ढिलो गऱ्यो कि, अहिले 1 यहीँ बजिसक्यो, वहाँ जान छ, फर्किन छ अझै। आज माघी पनि हो, अलि भिडभाड नै हुन्छ बाटो पनि। गइदिने हो, गइदिने हो। किन रोकिएको, किन रोकिएको? छ त अनि हामीसँग सब यार, जान। झन् त जति छिटो गयो त्यति छिटो चेकिङ गराउने त हो नि यार। कता हो चेक गराउने, गराइहालौँ छिटो छिटो, लाइनमा लागिहालौँ बरु। सर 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 धेरै अब त्यो टाइम वेस्ट गर्नु भएन नि हाम्रो होइन, अमूल्य टाइम छ। यस के ट्राफिकले
गाडीमाथि अलि अलि भयो।
होइन चेक गर्ने त लाइसेन्सहरू, ट्राफिकले होइन त लाइसेन्सहरू चेक गर्ने खै।
त्यो ट्राफिक पुलिस त्यहाँ त हो, एउटा भएपछि भइहाल्छ क्या, बिस्तारै बारीमा हो क्या।
ए मिलेन लेको तेरो बाउ बोला। ए मेरो त बिल बुक छैन फेरि भाइ। दाइ दाइ
राजी।
डन अकेला जाता है, चेकिङ नहीं होता है। डन अकेला जाता है, डन को चेकिङ नहीं होता है। समझ में आया क्या? चेकिङ भएन गाइस, चेकिङै हुन्न क्या, हुन्न। मन्त्रीको पावर भएको मान्छेलाई क्या चेकिङ हुन्छ यार, हुन्न भनेर भन्नु भएन। धेरै थियौँ ग्रुपमा, त्यही भएर चेकिङ नभएको मेरो चाहिँ है। त्यही हो, अब जान्छौँ अब यहाँदेखि। फेरि पानी पर्न लागिसक्यो यार, पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ। Finally guys, now we are in Gulariya बजारमा रहेका छौँ अहिले हामी चाहिँ होइन। अब कतादेखि फर्किनु हो फेरि? यो चाहिँ हाम्रो के हो यो? चोक हो, गुलरिया चोक। र हाम्रो भ्लगरहरू यतै हुनुहुन्छ। खै कसले के सोधिरहेको छ के उहाँलाई जित्न भएन भन्नुभयो क्या, मलाई जितिस् भने भन्नुभएको छ क्या, के हो त्यस्तो? के रे, कति किलो? ए किलोमिटर सोध्नु भएको रहेछ गाइडहरू। म त उहाँ त डन अङ्कलले के थर्काउनु भयो क्या भनिरहेको थिएँ, त्यस्तो नरहेछ। अब हामी यहाँदेखि जाँदैछौँ, अझै 10-15 किलोमिटर छ रे भन्ने सुनेको। हेर जति भए पनि बाइकमा तेल छ, नभए मेरो पछाडि मेरो प्यासेन्जर हुनुहुन्छ, धकलिहाल्नुहुन्छ, नो टेन्सन नो के भन्छ त्यसलाई। के हो यार यो बजार हो कि के थाहा छैन गाइजहरू। जङ्गल कटेपछि चाहिँ एउटा बजार आउँदो रहेछ होइन। अब कता हो जानुपर्ने, कहाँ हो जाने, सिधै नै होला सायद। यो ठाउँको नाम चाहिँ थाहा भएन, तर पनि अब यताउता हेरेपछि चाहिँ थाहा हुन्छ। के बजार लेखेछ लेख्न त, औली हो कि के लेखेछ, ओराली बजार रे। ए ओराली बजार रे, त्यो ठाउँको नाम चाहिँ ओराली बजार रहेछ होइन। अब सबै केटाहरू त्यस्तै छ क्या ग्रुपमा, अब कुदाएको कुदाइ कुदाएको कुदाइ, राम्रोसँग भ्लग पनि गराउन मिलिरहेको छैन। त्यही हो, अब सर्ट सर्ट क्लिपहरू लगिरहेको छु ठाउँ ठाउँको, मेन मेन ठाउँ हुन्छ नि अब त्यस्तो त्यस्तोको लगिरहेको छु। सबजनाले यत्तिकै चलाए त भ्लग पनि दामी पारामा गर्न सकिन्थ्यो गाइजहरू होइन। ठिकै छ त्यही पनि। अब हामी अलि ढिलो नै आएछौँ कि, उहाँदेखि नै 1 बजी हिँडेको, अनि त्यही भएर पनि कुदाइरहेको छन् केटाहरूले। गाइज यहाँ चाहिँ अहिले चाहिँ बर्दियादेखि बाघ आएको छ अरे होइन, त्यही भएर ऊ पुलिस सरहरूले रोकिराख्नु भएको छ। के भयो खै, नगर न त्यस्तो, जाम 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 यार, अहिले हामीलाई पनि झ्याउ हुन्छ क्या, जाम गइहालौँ। कहाँ बाघले चाहिँ गाईलाई चाहिँ लगिदियो अरे। जाम जाम, अहिले झ्याउ हुन्छ हामीलाई। Let's go brother. अब त्यो कन्टेन्टको लागि बाघ कुर्दै बस्नु भएन नि गाईहरू यार। गाईलाई चाहिँ एउटा गाईलाई चाहिँ अट्याक हानिसक्यो अरे कि गाईहरू होइन बाघले, त्यही भएर पुलिस सर चाहिँ रोकिरहनु भएको छ त्यहाँ चाहिँ। त्यही हो, अब यहाँ मान्छेहरू छ, उता बाघ आएको छ, बाघ बाघ। यो चाहिँ झुट होइन, त्यहाँ अगाडि चाहिँ पुलिस सरहरूको गाडी पनि हेर्न सक्नुहुन्थ्यो हजुरहरूले होइन। त्यही त हो नि, अब झन् कहाँ कुरेर बसिरहेको केटाहरू, फेरि त्यस्तो गर्नु भएन नि त केटा हो। बाघ भनेपछि त भाग्नु पऱ्यो। कोठियाघाट 1 किलोमिटर छ कि 0 लेखेको हो कि त्यो 1 लेखेको थाहा भएन है, एकलाई मेटाइदिएछ, 0 नै होला सायद त्यो। अब फाइनली कोठियाघाट आइसकेको छ। यस्तो माथि जाने बित्तिकै हेर्नु चाहिँ एकदमै फटा मान्छे हो कि, हेर्नु न कस्तो देखाइरह मलाई, हेर्नु त त्यहाँ। ए लौडा लसुन, लौडा लसुन मत करो भैया। ल नो नो नो, मलाई यस्तो कन्टेन्ट चाहिएन। अब हेर्नु पुल फाइनल्ली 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 पुल चाहिँ आइसकेको छ। पुल चाहिँ आइसक्यो, तल चाहिँ पुरै बस्ती छ होइन। अब ओहो, भिड भाड चहल पहल तहल पहल सहल महल जे हेरे पनि हुन्छ है गाइजहरू। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ
मेरो नाम चाहिँ सुशान्त है, सुशान्त।
बाघ आइसकेको छ।
हाम्रो टक्सी भाइ है,
बाघको साथ साथमा अरू कुरा पनि आइसकेको छ गाइजहरू, हुनेवाला छ।
पानीमा खसाइदिएको फ्रेस हुन्छ अहिले। कन्टेन्ट पाएको केटा आज त हो।
त्यस्तो हुँदैन, मान्छे पनि लग्छ फेरि। हेर्नुहोस् है, थोडी कुरा गरेपछि के हो सामान चाहिँ उ गर्नुहोस्। के गर्ने हो? जिल्ला प्रशासन भनेपछि
के भन्न चाहन्छु? खै उसँग पर्मिसन छ, अब त्यही पनि अब त्यही त हो नि, नेपालको कानुन दैवले जानु।
सर मेसिन के लानै पर्छ र सर?
अनुमति नभएपछि लानै पर्छ भाइ, कागज देखाउनु होला अनि लैजानु होला तपाईँको सामान। हामीले आफै उडाउँदा हामीले गृह मन्त्रालयबाट अनुमति लिनुपर्छ
ए न त्यो त यसको त्यो कभर थियो त सञ्जय, यसको कभर थियो खोलेर खोलेर लाने।
तपाईँ सुरक्षित बनाएर दिनु है। तपाईँहरूको हामी केही गर्दैनौँ।
त्यो त मैले पनि बुझेँ हजुर।
तपाईँहरूको अनुमति पाउने कुराहरू तपाईँहरू सबै गर्नुभयो नपाउने कुराहरूलाई यत्तिकै जबरजस्ती गर्नु हुँदैन।
कहाँ हो एरिया कहाँ हो? कहाँको जिल्ला हुन्छ?
तपाईँहरू कानुन पालन गर्ने हामी गर्ने हो है।
त्यो त हजुरले भन्ने कुरा सही भन्नुभयो।
कतै केही कुरामा सानोतिनो कुराहरूले पनि मिसयुज हुने, बानी
कभर कहाँ राखेको छ त्यसको?
हो, ए ल हुन्छ सर, ल हुन्छ हुन्छ सर।
बिग्रने, फलानाको हुने हाम्रो नहुने भन्न थाल्छन् भोलिका दिनमा। अरूलाई सबक सिकाउनका लागि गर्नुपर्छ है।
हो सर, एकदम सर, हो सर।
भन्नु
कानुनको माथि हामी कोही भइँदैन है। नाम ठेगाना लेखेर दिनु सबै।
के ड्रोन लैजाने रे अब?
यहाँ नम्बर यसको ऊ छैन डब्बा,
डब्बा ल्याएको छैन, मेरो ब्याग छ, ब्यागमा अरू सामान छ।
ल ब्याग सेफ्टी
ब्याग लाउ त,
त्यो ब्याग पठाइदे
ब्यागमा नै मेरो क्यामेराहरू छ सब त्यसमा।
त्यसै त्यही त।
हजुरले म
यसलाई सेफ राख्नु पऱ्यो क्या अरूभन्दा नि।
हेर्नु सब क्यामेराहरू छ, त्यसको ब्याग छैन के? ब्याग अबे छोड्दो, ब्याग छैन यार, क्यामेरा छ त्यसमा, यति महँगो क्यामेरा हो।
के त्यो ड्रोन के उडायो भनेर लग्यो? पर्मिसन त के यहाँको चाहिन्छ भनेको,
पर्मिसन त पहिल्यैदेखि त्यहीँबाट किनेको ठाउँबाट भन्यो कि
यहाँको चाहियो क्या
यहाँ उडाउनको लागि?
अब थाहा पाउनुहुन्छ।
त्यो मैले बुझेँ।
अनि त्यो त एयरपोर्ट एरियाहरूमा मात्रै होइन र त्यो उ भएको?
एयरपोर्ट एरियाहरूमा भनेछ उडाउने, यसमा मेपैमा दिएछ मलाई रुल्सहरू।
त्यस्तो हुँदैन, कुनै पनि ठाउँ उडाउनु पऱ्यो भने पहिला चाहिँ अनुमति लिनुपर्छ।
हजुर
जस्तै बाँकीमा तपाईँले कुनै पनि ठाउँमा उडाउनु पऱ्यो भने तपाईँले त्यहाँको जिल्ला प्रशासनबाट अनुमति लिनु हो, बुझ्नु हो।
बाँकीमा मेरो छ भाडा प्रहरी।
यहाँ बर्दियामा उडाउनको लागि चाहिँ यहाँको जिल्ला प्रशासनबाट चाहिँ अनुमति लिएर बल्ल उडाउन पाइन्छ।
ल
एकैछिन होइन भाइ, भोलि पठाइदिनु होला, केही भन्नु पर्दैन। मैले चिनिरहेको छु, भाइलाई पनि चिनिरहेको छु, मैले नेपालमा बसेको होइन।
ठिक छ, मलाई चिन्नुहुन्छ दाइ, मलाई थाहा छ होइन।
के गर्ने दाइ?
ठिक छ, आउनु होला, तपाईँको सामान सुरक्षित हुन्छ।
बाहिर रोक सर।
भोलि पठाइदिनु भयो, अहिले लगेर के मतलब भयो त अनि त्यो?
सर सर यस्तो भयो, उनीहरूलाई मैले सर
मलाई पनि
भोलि आउनु।
युट्युबको अफिसियलको लागि बोलाएको सर मैले होइन। अब रिक्वेस्ट भयो सर, एकचोटि हटली रिक्वेस्ट
अब बोलायो हामी चाहिँ
तिम्रो नाम भन्नुहोस्
भयो। अब आजबाट हुँदैन सर।
नेपालगञ्ज।
हामी भ्लग गर्न आएको माघीमा बोलाएर उता नेपालगञ्जदेखि भ्लगरहरू सबै युट्युब च्यानल छ सबको,
ऊ चाहिँ युट्युबबाट अफिसियल च्यानल छ सर होइन।
अब मलाई थाहा थिएन त म
त्यो एकचोटि उ गर्नु होला, आएर चाहिँ हेर्नु होला, यसको नियम कानुनहरू छ होइन, अनि बल्ल उडाउनु होला। यस्तो मिल्दैन यो।
मिडियाको भनेपछि मान्छ। म मिडियाको
नबिकेर
ए किन नराम्रो कुरा खिचे होइन, राम्रै कुरा त।
खिच्न त पाइयो नि।
राखिदिन्छौँ, भोलि आएर लानु होला क्या।
हस् हस्, त्यसो भए।
मैले बुझेँ।
सर, त्यो चाहिँ गल्ती भयो
नाका त नि यिनीहरू पनि छोराछोरी बोकेर सरकारी गाडीमा आज छुट्टीको दिन यसरी घुम्न पाइन्छ? गाडीभित्र त्यो प्यासेन्जर हालेर त्यो त गल्ती त उनीहरूको पनि त छ नि, हो कि नै?
कन्टेन्टको बाउ हो यो, आज बेलुका फाँडी दिनुपर्छ पुलिसको बारेमा।
त्यो होइन कि यस्तो हो कि आज सरकारी छुट्टी हो नि त, त्यहाँ भित्र त्यहाँ अरू अरू आउट मान्छेहरू को को छ नि त त्यहाँ, छोराछोरी, यस्तो हुनु भएन नि त, किन भयो त यो?
हो हो त्यो
हिँडेको एउटा कुरा
अनि हो कि नै भन त, सबजनाले भन,
हो गाडी नम्बर।
भ्लगरहरूले भन्नु पऱ्यो नि होइन। आज छुट्टीको दिनमा अनि अरू अरू मान्छेहरू पनि त हुनुहुन्छ नि, हामीलाई त अब नमजा आउँछ नि त।
गाडी नम्बर देखाउनु, गाडी नम्बर।
आज माघ 1 गते सरकारी बिदा छ, शनिबार पनि हो होइन।
आज बिदा हो
त्यही हो, अब छोडिदिउँ।
राउन्डिङमा होइन,
अब मुड अफ भइसक्यो, भ्लग गराउन मन पनि छैन। अब ड्रोन लगिसक्यो, अब भोलि दिन्छु रे, आज दिनु र भोलि दिनुमा के फरक छ र?
गयो
केही छैन, त्यही हो। अब बढी बोलेमा माफ माग्न चाहन्न म, बढी बोलेकै छैन, जे हो त्यही भनेछु। आज भ्लगमा लल्लनटप भ्लग होइन, आउनुभएको छ।
हजुर
उहाँको युट्युबमा 1K plus भइसकेको छ, टिकटकमा चाहिँ लास्टै छ, कति कति 12,000
14 पोइन्ट कति छ यस्तै
यस्तै फ्लोर्स छ होइन। त्यो हाम्रो एकदमै चिनेको मान्छे, तर भन्नाले मैले चाहिँ चिनेको भेटघाट नभएको मान्छे हो।
भेटघाट भएको। अस्ति उसलाई चाहिँ भेटेको थिएँ सुषमा ब्रदरलाई।
ए हाम्रो ललन टपै अरू म के भन्नु छ
हजुर, ल एसएस मोटो भ्लगलाई पनि सब्सक्राइब गरिदिउँ होइन, लाइक सेयर सब जे जे हुन्छ त्यही।
ल आज रियलमा भेटियो, ठिकै छ ब्रो है त। ल ड्रोन ओनर मान्छे स्याड भएको छन्, तिमी किन स्याड यार?
ड्रोन हम वही मारो हजुर।
तिम्रो ड्रोन मा कसम आएन भने
यहाँ गाँडपट्टि बढी यो ड्रोन के लग्दैछन् यार, आउँछ त्यो त पाइहाल्छ नि।
तिम्रो ड्रोन आउँछ के?
अब भनिस
एसिस मोटो ब्लग भन्नुपर्छ क्या तिमीले, तिनीहरूलाई चिन्दै भन्दै भनेन।
यस्तो सानो कामको लागि हजुरको नाम युज गर्ने।
ए नत्र उहाँहरूसँग सेल्फी हान्न पाइन्छ किन?
ए सोध्नु त्यहाँ पाइन्छ कि नै।
अँ के यार, ठ्याक्कै कस्तो भाग्य उडाउने बेला आएको यही कहाँदेखि त्यो यार। बल्ल भ्याएको
1 किलोमिटरको पुल।
समाप्ति यो सरहरू आउनुभयो, समाप्ति
नाइस राइट, भयो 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 भयो। अब यहीँ बस्ने अब
कटेज आयो, कटेज भन न यार। भ्लग
जता हेऱ्यो त्यतै राम्रो के हो आज त।
पुलमा केटा, पुलमा पुलमा पुलमा। हजुर कता अगाडि हो? अगाडि जाने रे यार।
अगाडि ओ जाउँ अगाडि।
अब यहाँदेखि चाहिँ म भ्लग बनाउँदैन यहाँभन्दा अगाडि। फाइनल्ली गाइज अब नास्ता सास्ताहरू पनि खाइयो होइन, गफ गाफ गरियो, रमाइलो भयो एकदमै। अब चाहिँ हामी यहाँदेखि फर्किन लागेको। ड्रोन चाहिँ अब भोलि पाउँछ अरे हामीले, त्यही भन्नुभयो। अब पुलमा एकछिन बस्छौँ अनि गइहाल्छौँ। बाघहरू पनि आउँदो रहेछ यता चाहिँ, अघि साँच्चीकै आएको पनि थियो। अब त्यही हो, पुल चाहिँ एकदमै लामो छ। पुलको हल्का अब डिटेल म देखाइदिनेछु यहाँनिर होइन, हेर्न सक्नुहुन्छ। कर्णाली गेरुवा पुल 1015 मिटर छ है। 1015 भनेको अब त्यही हो, हाम्रो 1 किलोमिटर नै हो है, अझै बढी प्लस। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ मान्छे नै मान्छे, टिकटक नै टिकटक होइन। अनि आज माघी स्पेसल पनि हो नि त, माघ 1 गते होइन, त्यो भएर चाड मेला सेलाहरू पनि लाग्यो होला कतै केही, त्यो भएर यस्तो नगरौँ, बाटो छोडिदिउँ, बाटो बाटो बाटो। हो क्या रे, अब ठिकै छ। फाइनल्ली गाइज अब चाहिँ हामी चाहिँ यहाँदेखि हिँडिसकेको है। अनि त्यही हो, अगाडि जङ्गलमा बाघ पनि आउँछ।
Searching for greatness in a sea of the dying and shameless. A sea of the aimless. I don't wanna be one of the nameless. I'ma wake up with the mindset that one day I'm gonna make it. And I don't think I'll be fine if I don't break my limitations. Don't try to stop me, I exist to write my own story. I'll make a decision if I want some peace or if I want the glory. Yeah, don't want a life that is complacent or possibly boring. I just want a life that is worth every day exploring. My whole life I just wanted someone who would notice me. My whole life I just wanted to be somebody to be. Yeah, I just wanna be great. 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 Yeah. This is a statement to appreciate all that is vacant. It's yours for the taking. If you make up your mind, you can take it. I'm never complacent.
Wanted someone who would notice me.
Finally guys, अब चाहिँ हामी हाम्रो गुलरियासम्म पुगिसकेका छौँ होइन। अब चाहिँ घर फर्किन लाग्यो। अघि चाहिँ अब हल्का फुल्का रेस खेलियो आफ्नै साथीभाइहरूसँग। अब बाटो त्यस्तै खाली खाली नै थियो, पुरै खाली भन्दा पनि हल्का फुल्का मान्छे थियो। त्यही हो, अब धेरै के भ्लग पनि गराउनु होइन। आजको लागि भिडियो चाहिँ यति नै।